जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा हितोपदेशको पुस्तक अध्याय अध्ययन गर्ने क्रममा हामी 13 अध्यायमा आइपुगेका छौँ। बुद्धिमान छोराले आफ्नो बुवाको अर्ती ध्यान दिन्छ, तर खिल्ली उडाउनेले हप्की सुन्दैन। मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ, तर बेमानीले हिंसाको लालच गर्दछ। आफ्नो ओठको रखवाली गर्नेले आफ्नो जीवन सुरक्षित पार्दछ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। अल्छीले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलताका इच्छाहरू पर्याप्त रूपले पूरा गरिदिन्छ। झुटोले झट्टलाई, धर्मीले झुटलाई घृणा गर्दछ, तर दुष्टले लाज र बेइज्जती ल्याउँदछ। इमान्दार मानिसलाई धार्मिकताले सुरक्षा गर्छ, तर दुष्टले पापीको संहार गर्दछ। कोही मानिस धनी भई पटोल्छ तापनि त्यससँग केही हुँदैन। कोही कोही चाहिँ कंगाली भई टोपल्छ, त्यससँग प्रशस्तै सम्पत्ति हुन्छ। सम्पत्तिले मानिसको जीवन शत्रुबाट छुटाउला सक्ला, तर गरिब मानिसले धम्की सुन्नु पर्दैन। धर्मी मानिसको बत्ती चहकिलो भएर बल्छ, तर दुष्टको बत्ती निभिदिन्छ। घमण्डले केवल झगडा पोस्दछ, तर सल्लाहकार लिनेहरूको बुद्धि पाइन्छ। बेइमानसँग कमाएको धन घट्दै जान्छ, तर अलि अलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पूरा हुनु जीवनको रुख हो। अर्तीलाई स्वीकार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ, तर आज्ञालाई आदर गर्नेले इनाम पाउनेछ। बुद्धिमानको शिक्षा जीवनको फोहरा हो, जसद्वारा मानिसको मृत्युको पासोबाट उम्कन सक्छ। असल समझदारीले निगाह प्राप्त गर्छ, तर बेमानीको मार्ग चाहिँ कठिन हुन्छ। प्रत्येक समझदार मानिस आफ्नो इमान्दार ज्ञानले काम गर्दछ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। दुष्ट सन्देशवाहक दुःखमा पर्दछ, तर विश्वसनीय दूतले चंगाई लिएर आउँदछ। ताडनालाई अवहेलना गर्नेमाथि दरिद्रता र लाज आइपर्नेछ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। आफ्नो चेहरा पूरा गर्दा प्राणलाई तृप्त मिल्छ, तर मूर्खहरू खराबबाट फर्कन मन पार्दैनन्। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गतले नोक्सान बेहोर्नु पर्दछ। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, तर धर्मीको इनाम चाहिँ सुउन्नति हो। असल मानिसले आफ्नो नाति नातिनाका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीहरूका लागि थुपारिदिन्छ। गरिब मानिसको खेतबारीले प्रशस्तै अन्न उब्जाउला, तर अन्यायले त्यो खोसेर लैजानेछ। छडी नचलाउने बुवाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुवाले होसियार साथ त्यसलाई ताडना दिन्छ। धर्मीले पेटभरि मस्तसँग खान्छ, तर दुष्टको पेट भोकै रहन्छ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।